तपाईँको प्रेम मनिष हो कि प्रदीप हो? यो चाहिँ नढाँटी भयो।
पहिला मलाई बच्चा बेलामा चाहिँ आफ्नो आँखा डिफ्रेन्ट, अरूभन्दा म डिफ्रेन्ट देखिन्थेँ। अनि सबजनाले कुइरे अनि खैरे भन्दाखेरि मम्मीलाई गएर म रुन्थेँ, गुनासो गर्थेँ कि किन यस्तो मलाई बनाएको, अलिक अरू जस्तै भएको भए। अरूलाई यसो हेर्थेँ, ऐना हेर्थेँ, आफूलाई चाहिँ मङ्की जस्तो लाग्थ्यो कि यतातिर ब्राउन ब्राउनतिर होइन, ब्राउन ब्राउन देखिने नि त। अनि कस्तो अलिक डिफ्रेन्ट किन भएको होला म भनेर आफूलाई आफूलाई कम्प्लेन पनि गर्थेँ। तर अहिले आउँदा थाहा भयो कि यो पनि राम्रै कुरा रहेछ, thank you God भन्छ।
मन दुखायो भन्दा नि हामी सबैजना पहिले नै माइन्ड मेकअप गरेर आएको थियौँ कि अब हुन पनि सक्छ नहुन पनि सक्छ, आफूले ट्राई गर्ने हो भनेर आएको हो नि त। अब भए पनि नभए पनि एकअर्कालाई सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। उहाँहरूले मलाई सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, म धेरै खुसी छु।
साथीहरूको प्रोजेक्टमा त कोही पनि मान्छे नहुने अनि घरि जडाएको के के को रोल चाहियो भने म खेलिहाल्थेँ कि त्यसमा पनि इन्ट्रेस्ट थियो, तर अरूलाई भन्न सकिरहेको थिइनँ कि म पनि एक्टर हुन्छु कि क्या हो जस्तो। उहाँ कामप्रति एकदम वफादार हुनुहुन्छ, उहाँ कामलाई एकदम रेस्पेक्ट गर्नुहुन्छ।
तपाईँलाई कृष्णनाजी उहाँको?
उहाँ पनि एकदमै मेहनती हुनुहुन्छ, हामी आउनुभन्दा नि अगाडि नै आएर उहाँ हर्स राइडिङ गरिरहनुहुन्छ होइन, अनि एकदमै मेहनती हुनुहुन्छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज हामी चाहिँ यति बेला प्रेम गीत ३का नायक नायिकासँग छौँ। पहिलोचोटि लालीगुराँस.कमको लागि चाहिँ पहिलोचोटि उहाँहरू दुईजना देखिँदै हुनुहुन्छ। क्रिस्टिनाजी त पहिला आइसक्नुभयो, उहाँ चाहिँ हामीसँगको कुराकानी विशेष रहेको थियो भने यो पटक हामीले धेरैचोटि चाहिँ मनिष राउतको बारेमा समाचार लेख्यौँ, उहाँको बारेमा बाहिर मिडियामा बोल्यौँ, तर मनिष राउत चाहिँ किन मिडियामै आउनु भएन भनेर प्रश्नहरू उठ्थ्यो र आज हामी सौभाग्यशाली पनि मान्छौँ, उहाँहरू दुईजनालाई सँगै राखेर इन्टरभ्यू लिँदैछौँ र यो सौभाग्यशाली समयमा दुवैजनालाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद लालीगुराँस टिभीलाई।
हजुर, धेरै धेरै धन्यवाद।
क्रिस्टिनाजी, कस्तो रह्यो आजको यहाँको स्पेसल चाहिँ तपाईँहरूको प्र्याक्टिस नै होला?
हजुर, एकदमै रमाइलो रह्यो। मेरो अलिकति बिग्रियो, त्यस्तो सोचे जस्तो भएन है, नत्र भए त एकदम रमाइलो भएको छ।
मनिषजी, कस्तो भयो
हजुर, रमाइलो भयो घोडा चलाउनुलाई, अनि राम्रो भयो। फर्स्ट टाइम मैले मिडियालाई फेस गर्दैछु, नयाँ एक्सपिरियन्स हो, मजा आइरहेछ।
यो? लगभग तपाईँको चाहिँ एक वर्षको ब्याक नै हो भन्ने कुरा आयो, मतलब एक वर्ष चाहिँ मिडियाबाट होइन, डेढ वर्ष हो।
डेढ वर्ष जति। हजुर
डेढ वर्ष के गर्नुभयो? जस्तो फेसबुक, ट्विटर, यो इन्स्टाग्राम केहीमा पनि एक्टिभ हुनुहुन्न थियो नि है?
केहीमा थिएन, मेरो फेसबुक पनि थिएन, इन्स्टाग्राम पनि थिएन, केही पनि थिएन।
एक्कासी तपाईँ जब तपाईँको फर्स्ट लुक बाहिर आयो त्यसपछि फेसबुक,
त्योभन्दा ठ्याक्कै 2 घन्टा अगाडि खोलेँ।
त्यो भनेको तपाईँको फेसबुक नै भर्जिन हो त्यो समयको लागि हो?
हजुर, त्यस्तै भन्नु पऱ्यो।
हामीले चाहिँ पुरानै होला भन्ने सोचेको थियौँ। जस्तो कृष्णाको पनि जब हामीले अन्तर्वार्ता राखिसकेपछि लालीगुराँसमा पनि लगभग लगभग क्रिस्टिना फिक्स हुनैपर्छ भन्ने अधिकांश कमेन्ट आएको थियो। 2-3 लाखले हेर्नु भएको छ त्यो इन्टरभ्यू होइन। त्यहाँ चाहिँ अनि हामीले पनि अब हो कि क्या हो, क्रिस्टिनालाई चाहिँ धेरै मन पराएको भन्ने भएको थियो र त्यसपछि तपाईँ फिक्स हुनुभयो। फिक्स भइसके पश्चात चाहिँ यो खुसी कसलाई पहिला साट्नुभयो?
पहिलामा चाहिँ मैले मेरो मामुलाई सुनाएँ, हजुर, अनि बाबालाई।
आज मनिषसँग सँगै हुनुहुन्छ, तपाईँको प्रेम मनिष हो कि प्रदीप हो? यो चाहिँ नढाँटी भयो।
यो चाहिँ अहिले नखुलाउँ होला। हजुर,
मनिष के छ, तपाईँ प्रेम बन्ने चान्सेस देख्नु भएको छ कि के छ?
यो अहिलेसम्म पनि हाम्रो स्क्रिप्टमा काम भइरहेछ। प्रेमको हो कस्तो हामीलाई भनिएको छैन, हामीलाई सिर्फ काम र हुन्छ नि ट्रेनिङहरूको मात्रै कुराहरू भएको छ। र हेरौँ अब के हुन्छ कसो हुन्छ क्यारेक्टर।
तपाईँको पोस्टरमा देखिएको कपाल यहाँ देखिएन, खास किन हो यो?
हजुर।
कि त्यो नक्कली कपाल हो कि यो नक्कली कपाल हो, त्यो नि खोलाउनु पर्छ।
ए होइन, त्यो दुइटै कुरा, जस्तो कि पोस्टरमा आएको लुक्समा हरेक सञ्चार माध्यममा आइरहेको थियो, त्यो नै राम्रो भएन, त्यो नितान्त फिल्मको लागि थियो र प्रेम गीत 3मा हजुरहरूले त्यही नै हेर्न पाउनुहुन्छ।
त्यो भनेको त्यो लुक्समा हामी भिडियोमा देख्न सक्छौँ, मुभीमा देख्न सक्छौँ।
हजुर, मुभीमा देख्न सक्छु। हजुर।
तपाईँहरूको चाहिँ केमिस्ट्री कतिको जमेको छ यहाँ सँगै हुँदाखेरि? यो लगभग एक महिनाको प्र्याक्टिस होला हर्सको लागि।
मैले भेटेको धेरै मान्छेहरू छन् होइन, त्यो मान्छेहरूमध्ये एकदम डिसेन्ट, अनेस्ट अनि आफ्नो कामप्रति वफादार अनि कामलाई धेरै माया गर्ने मान्छेको रूपमा म चिन्छु कृष्ण। हजुर, कृष्ण म्यामलाई। हजुर, त्यसरी।
यो प्राय मुभीमा चाहिँ जोडिसकेका कलाकारहरूको लभ पनि पर्छ धेरैको होइन? यो सोध्न नमिल्ला, तर एक महिनाको यो समयमा चाहिँ यो नजिक चाहिँ कतिको मायामा चाहिँ कतिको नजिक भएको छ?
म चाहिँ अब माया भन्दा पनि हामी कामको लागि आएको है, कामको लागि फोकस्ड हुनुपर्छ जस्तो लाग्छ। आफू डिसिप्लिन भएर आफ्नो ठाउँमा बसेर काम गर्नुपर्छ जस्तो लाग्छ।
भनेको त्यति नजिक भइएन।
नजिक भन्दा नि अब बिस्तारै हामी भइहाल्छौँ होइन, घुलमिल त भइहाल्छौँ, तर यता माया यताउति भनेर सोच्नुभन्दा पनि काममा बढी फोकस गर्नुमा बिलिभ गर्छु।
अब त जोडिन्छ नि तपाईँहरूको त स्वाभाविक रूपमा होइन, मिडियामा आउने त त्यही हो लगभग लगभग होइन, कि मनिषसँग चाहिँ क्रिस्टिनाको प्रेम कि त प्रदीपसँग क्रिस्टिनाको प्रेम होइन, यो अधिकांश जोडिँदै आउने विषय हो।
प्रदीपसँग मनिषको प्रेम भनेर चाहिँ नआओस्, त्यो चाहिँ
त्यो पनि आउन बेर छैन कुन दिन।
अहिले त त्यो पनि ट्रेन्ड छ
त्यो आयो भने त बर्बादै होला है।
होइन।
तर प्रदीपले चाहिँ कतिको सपोर्ट गर्नुभएको छ तपाईँलाई?
मैले सोचेको थिएँ हिज अ सुपर स्टार नि त अहिले नेपालको कन्टेक्समा हेर्नुपर्दा, तर उहाँ मैले सोचेको भन्दा धेरै फ्रेन्डली, भेरी धेरै डाउन टु अर्थ अनि धेरै राम्रो मान्छे लाग्यो। एउटा गुड फ्रेन्ड क्या, एउटा गुड फ्रेन्ड अनि गुड ह्युमन बिङ, अनि मलाई एकदम मनपर्ने मान्छे मध्येको एकमा परिसक्नु भएको छ Pradeep Khadka, as a not a star एक्टरको रूपमा होइन कि एउटा राम्रो साथीको रूपमा।
जस्तो यो प्र्याक्टिसमा आइरहँदाखेरि होइन, कतिपय कुराहरू तपाईँको लागि नयाँ पनि हुनसक्छ। मैले बुझ्न चाहन्छु केही कुराहरू, जस्तो तपाईँको यो फर्स्ट मुभी मात्र हो कि योभन्दा अगाडि पनि गर्नुभयो?
हजुर, यो मेरो फर्स्ट मुभी हो।
योभन्दा अगाडि कहीँ देखिनु भएको छ?
छैन छैन,
कहीँ कुनै मुभी सङ्ग्सहरूमा पनि देख्नु भएको छैन?
म्युजिक भिडियोहरू मैले गरेको छैन, एड गरेको थिएँ एउटा विङ्गर भ्यानको, त्यसको पनि एउटा कहानी छ। कस्तो भन्दाखेरि म बाटोमा बसिरहेको थिएँ अनि एउटा टिभीतिर मैले झालक झुलुक देख्ने मान्छे हुनुहुन्थ्यो, अनि उहाँ आउनुभयो, एड खेल्छौ बाबु भन्नु, किन मलाई कन्फ्युज भयो, प्र्याङ्क स्याङ्क गरिरहेको छ कि भन्नु, अनि अब खेल्छु भने होइन, मेरो छोरीलाई एउटा केटा चाहिएको छ रोल, त्यसमा सानोतिनो यहाँ गर्ने हो, तिमी चाहिँ जसरी हुन्छ खेल्नुपर्छ, भोलि बिहानै आऊ भन्यो। अनि मैले त के हो के हो, त्यही पनि म भोलि बिहानै गएँ, साँच्चीकै सुट रहेछ, सुट गरेँ होइन, त्यो एउटा एड गरेँ विङ्गर भ्यानको।
त्यो चाहिँ तपाईँको लागि एउटा प्लस पोइन्ट।
होइन, मैले चाहिँ कस्तो रूपमा हेरेँ भने एउटा बाटोमा देखेर पनि मलाई केही देख्यो नि त त्यो मान्छेले। उहाँको नाम चाहिँ उमेश मायालु रहेछ, अहिले भर्खर थाहा भयो, त्यो बेला पनि थाहा थियो तर अहिले बिर्सेर, अनि उहाँले केही देख्नुभयो ममा भनेर त्यसरी।
तपाईँ त भर्खरै एउटा कम्पनीमा पनि जोइन हुनुभएको छ होइन, ब्रान्ड एम्बेसडर बन्नुभयो।
हजुर
यो मुभीमा आउनुभन्दा अगाडि नै तपाईँको लागि एउटा सौभाग्यशाली होइन,
हजुर हजुर, यो प्रेम गीत 3 र एसोसिएसन फिल्म्समा जोडिनु नै मेरो लागि धेरै राम्रो कुरा भयो र उहाँहरूले जुन पोस्टर हेर्नुभयो, पोस्टर एकदम राम्रो लाग्यो भन्नुभयो। अनि डक्टर डेनिम आफैमा पनि धेरै राम्रो ब्रान्ड हो र उहाँहरू नम्बर 1, नेपालको नम्बर 1 क्लोथिङ ब्रान्ड बन्ने कोसिसमा हुनुहुन्छ र एसोसिएसन फिल्म्स, प्रेम गीत 3 र मसँग जोडिन पाउनु उहाँहरूको लागि पनि राम्रो देख्नुभयो।
सौभाग्यशाली।
अनि त्यसपछि उहाँहरूले मलाई कल गरेर हामी दुईजना बिचमा समझदारी भएर जोडियौँ।
तपाईँलाई चाहिँ कहीँ अफर आएको छ यस्तो ब्रान्डहरूमा जोइन हुनका लागि?
त्यस्तो अलिअलि आउनु त आइरहेछ, तर मैले त्यस्तो केही हेरिरहेको छैन। हजुर,
तत्काल चाहिँ मुभीतिरै फोकस गराउने
अहिले चाहिँ म मुभीमा मात्र फोकस्ड हुन चाहन्छु।
तपाईँको लागि चाहिँ यो अवसर पनि भयो, तर तपाईँले एउटा ठुलो अवसर गुमाउनु भएको पनि छ होइन? अमेरिका बस्नुहुन्थ्यो, अमेरिका अब तपाईँले एक वर्षलाई त्याग्नुपर्छ, सधैँको लागि त्याग्नुहुन्छ कि के छ?
अब त्यो डिपेन्ड गर्छ होइन, अब मेरो करियर यतै नै गर्ने भएपछि म अब स्टडिज यहीँ पनि कन्टिन्यू गर्न सक्छु होइन, अब अहिले चाहिँ स्योर छैन।
भनेको तपाईँको जीवनको त्यहाँ गए पनि यही करियरलाई सोचेर जानुभएको थियो, तपाईँको लागि लाइफमा यही हुन्छु, नायिकै बन्छु भन्ने थियो होला, त्यो चाहिँ अब अमेरिकै बसेर बनिन्छ भन्ने नलागेको?
होइन, नायिका बन्छु भनेर गएको थिइनँ म। खासमा म इन्फर्मेसन सिस्टम्स पढ्दै थिएँ। नायिका बन्ने मेरो रहर चाहिँ थियो, इन्ट्रेस्ट थियो होइन, बट then मैले पढाइमा फोकस गर्छु भनेर गएको थिएँ। तर पढाइको साथसाथमा मैले यो डान्सहरू अलिअलि एक्टिङहरूमा पनि टाइम पाएको बेलामा क्लासेसहरू लिइरहेको हुन्थेँ। अनि अब नेपालमै के गर्छु भन्ने सोच थियो, यहीँ अपर्च्युनिटी पाएँ, धेरै खुसी छु।
तपाईँलाई सन्तोष सेनले चाहिँ कहाँबाट भेटाउनु भयो, यो चाहिँ सोध्न मन लाग्यो।
सन्तोष दादाले प्रेम गीत 3 को लागि अलिक डिफ्रेन्ट लुक्स भएको अनि अलिकति केही गर्न सक्ने मान्छेहरू खोजिरहनु भएको रहेछ। अनि त्यसपछि उहाँ विभिन्न थिएटर अनि फिल्म स्कुलतिर जानुहुन्थ्यो। मैले पनि उहाँलाई फिल्म स्कुलमै भेटेँ। त्यसपछि उहाँले अडिसनको लागि बोलाउनु भयो, म अडिसनको लागि गएँ अनि त्यहाँ म सेलेक्ट भएँ। त्यसरी फर्स्ट टाइम चाहिँ फिल्म स्कुलमा भेट भयो।
जस्तो तपाईँको चाहिँ फ्यानहरूले पनि मैले हेरेको छु, तपाईँको फेसबुकको कमेन्टहरू हेर्छु कि कहिलेकाहीँ, तपाईँको लुक्स अनि तपाईँको चाहिँ विशेष गरी आँखा एकदमै मन पराउनु हुँदो रहेछ होइन, अनि तपाईँको डिम्पल होइन, तपाईँको लागि चाहिँ यो चाहिँ भगवान्ले अलिकति विशेष रूपमा दियो जस्तो लाग्छ कि
हजुर हजुर, पहिला मलाई बच्चा बेलामा चाहिँ आफ्नो आँखा डिफ्रेन्ट, अरूभन्दा म डिफ्रेन्ट देखिन्थेँ। अनि सबजनाले कुइरे अनि खैरे भन्दाखेरि मम्मीलाई गएर म रुन्थेँ, गुनासो गर्थेँ कि किन यस्तो मलाई बनाएको, अलिक अरू जस्तै भएको भए। अरूलाई यसो हेर्थेँ, ऐना हेर्थेँ, आफूलाई चाहिँ मङ्की जस्तो लाग्थ्यो कि यतातिर ब्राउन ब्राउनतिर होइन, ब्राउन ब्राउन देखिने नि त। अनि कस्तो अलिक डिफ्रेन्ट किन भएको होला म भनेर आफूलाई आफूलाई कम्प्लेन पनि गर्थेँ। तर अहिले आउँदा थाहा भयो कि यो पनि राम्रै कुरा रहेछ, thank you God भन्छ।
भनेको त्यो बेलाको लागि चाहिँ अभिशाप भइदियो, यो बेलाको लागि चाहिँ वरदान भइदियो।
हजुर हजुर, त्यही टर्नै जस्तो भयो क्या, चेन्जै पुरै चेन्जेस भयो, त्यही भनौँ।
त्यसले त तपाईँको लागि चाहिँ अझ माथि पुर्याउने एउटा पोइन्ट पनि भयो। तपाईँको बोली पनि एकदमै मिठो छ भनेर सन्तोषजीले भन्नुभएको थियो। आज आएपछि जस्तो तपाईँ बोलेपछि थाहा भयो भनेको धेरै दर्शकहरूलाई अझ नजिक हुने त्यो वातावरण
हजुर हजुर हजुर, त्यस्तै भन्नुपर्छ, मिठो त नभनौँ तर
होइन, मिठो छ। नेपाली मुभीहरू चाहिँ कतिको हेर्नुहुन्थ्यो?
म नेपाली मुभी धेरै हेर्थेँ बच्चादेखि नै। म कस्तो थियो भने म शङ्करसभा खादबारी, यहाँबाट मेरो बाबाको काम परेर खादबारी, अनि म चेन्ज भइरहन्थ्यो क्या, नेपालगञ्ज कता कता गइरहेको हुन्थेँ।
हजुरको जन्मभूमि चाहिँ कहाँ हो?
मेरो त भक्तपुर नै हो, तर त्यसपछि चाहिँ म बाबाको जहाँ जहाँ ट्रान्सफर हुन्थ्यो त्यतै जाने मैले अवसर पाएँ, त्यहाँको मान्छेहरूलाई भेट्ने पाएँ। अनि त्यहाँ चाहिँ कस्तो हुन्थ्यो भने अहिले एक वर्ष अगाडिको फिल्म एक वर्ष पछाडि लाग्थ्यो क्या। अनि त्यहाँनिर जब त्यो हलमा उ चल्थ्यो अनि त्यहाँबाट 5 रुपियाँ 12 रुपियाँको टिकट हुन्थ्यो। त्यहाँ मैले जीवन रेखा भन्ने फिल्म हेरेँ, शिवश्रेष्ठ सरको, राजेश हमाल सरको फिल्म हेरेँ साथी भन्ने। अनि त्यो हेरिराख्दाखेरि चाहिँ म साइडमा बसेको हुन्थेँ होइन, अनि 10-12 चोटि हेऱ्यो नि त, अनि म कहानी सब भनिदिन्थेँ क्या कि एक्साइटमेन्टमा। अनि अर्को मान्छेले एकचोटि मलाई कुटेको पनि छ क्या, साला तैँले सबै कहानी भन्छस् भने त्यो भनेर,
म किन फिल्म हेर्न आएको
अनि त्यो बेला नराम्रो लाग्यो। तर म बच्चादेखि त्यो इन्ट्रेस्ट थियो। अनि त्यसपछि म बलिउड फिल्महरू हेर्न थालेँ, हलिउड, इरानियन, जर्मन होइन, सबै फिल्महरू हेर्न थालिसकेपछि फिल्म पनि एउटा राम्रो मिडियम हो होइन, एउटा लिट्रेचर अनि आर्टको एउटा राम्रो फर्म हो जहाँ म जोडिन पाएँ भने राम्रो हुन्छ। सुरुमा चाहिँ म डिरेक्टर बन्न चाहन्थेँ, डिरेक्सन क्लासहरू धेरै लिएँ फर्स्ट इयर र सेकेन्ड इयरमा। अनि साथीहरूको प्रोजेक्टमा त कोही पनि मान्छे नहुने, अनि घरि जडाएको के के को रोल चाहियो भने म खेलिहाल्थेँ कि त्यसमा पनि इन्ट्रेस्ट थियो, तर अरूलाई भन्न सकिरहेको थिइनँ कि म पनि एक्टर हुन्छु कि क्या हो जस्तो। अनि एज अ डिरेक्टर माइन्ड त म मजाले चलिरहेको थिएँ। अनि त्यसपछि एक्टर त बन्नुपर्छ यार भनेपछि अनि मैले एक्टिङमा ब्याचलर सकाएको।
यो फिल्ममा अब चारजना हामी डिरेक्टरको रूपमा देख्न सक्छौँ।
4जना डिरेक्टर।
चारजनै भयो नि, तिनजना, सरी तिनजना, दुईजना त स्वयं तपाईँ आफै पनि डिरेक्टरलाई चाहिँ आफूले नलेजको रूपमा लिइसकेपछि त हामीले मुभीमा डिरेक्टरै हुनुपर्छ भन्ने भएन नि त, त्यसमा त देखाउन सक्ने त्यो एउटा कन्सेप्ट पनि त।
होइन होइन होइन, तर मेरो बुझाइमा एक्टरको मेन काम भनेको चाहिँ डाइरेक्टरको भिजनलाई पुरा गर्नु हो। अब जस्तो कि अलिअलि सजेसनको कुरा त भइहाल्छ, गिभ एन्ड टेकको कुराहरू, तर धेरै कुराहरू चाहिँ म दुईवटा डिरेक्टर हाम्रो धेरै ट्यालेन्टेड र इमेजिनेसनमा धेरै राम्रो भएको हाम्रो छेतेन गुरुङ सर र सन्तोष दादाको नै म सबै गाइडेन्सहरू नै लिन्छु।
तपाईँको लागि पनि यो भविष्यको एउटा नयाँ यात्रा कोरिँदैछ होइन कृष्णजी, तपाईँको लागि पनि नयाँ हो यो चाहिँ, दुवैजनाको लागि अपर्च्युनिटी, दर्शकले पनि रोज्नु भएको दुईवटा। अब लाइफलाई चाहिँ अझ नजिक बनाउनका लागि यो मुभी नै मेरो चाहिँ ब्रान्ड हुनेछ अनि यसपछिको निरन्तरता भनेको जे हुन्छ हुन्छ भन्ने छ कि होइन, म चाहिँ मुभीमै निरन्तरता दिन्छु भन्ने छ कि?
अब मेरो प्रयास चाहिँ निरन्तरता दिने नै हुनेछ होइन, राम्रो काम पाएसम्म म काम गर्छु भन्ने मेरो सोच छ।
तपाईँलाई चाहिँ कतिले दुब्ली भयो अलि मोटाउनु पर्यो भनेर नि गाली गर्नुभएको छ, के गर्नुहुन्छ?
हजुर, म जिम गर्दैछु, मोटाउने प्रयास गर्दैछु।
ए जिम गर्ने अब तपाईँलाई चाहिँ केही भन्नुभएको छैन नि, ठ्याक्क मिलेको छ जिउ भनेर?
हजुर हजुर।
होइन होइन, अझै बढी बनाउनु पऱ्यो, धेरै कुराहरू छन्। उहाँहरूले भनेको कुराहरू म मनमा लिन्छु, तर मेरो क्यारेक्टरलाई चाहिँ के के चाहिन्छ त्यो मलाई र मेरो डिरेक्टरहरूलाई थाहा हुन्छ, र उहाँहरूको सजेसनलाई पनि लिन्छु र आफूलाई के लाग्छ, मेरो क्यारेक्टरले के के माग्छ त्यो पनि गर्छु।
जस्तो प्रदीपजी हुनुहुन्न भन्ने एक समय चाहिँ हल्ला नै आयो होइन, अब प्रदीपजीको सट्टा मनिषजी नै हो भन्ने तरिकाले समाचारहरू बढी बन्यो, गसिप नै भयो एक समय होइन।
हजुर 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 हजुर।
त्यसले चाहिँ तपाईँलाई प्लस पोइन्ट गर्यो कि होइन, मलाई चाहिँ एकदमै इफेक्ट भयो, प्रदीपजीलाई नराम्रो बनाएर मलाई हाइलाइटमा गरायो मिडियाले भन्ने भयो कि के हो?
होइन, प्लस पोइन्ट र माइनस पोइन्ट भन्दा सुरु सुरुमा मलाई अलिकति नराम्रो कमेन्टहरू पनि आयो, हाम्रो प्रदीप सर खोइ, प्रदीप हाम्रो भगवान् खोइ भन्ने खालको कुराहरू उहाँहरूले गर्नुभयो। सुरुमा नराम्रो लाग्यो, किनकि नयाँ मान्छेलाई, किनकि धेरै मान्छेहरू छन् नि जो स्ट्रगल गरेर यहाँसम्म आउन चाहन्छन्। कतिवटा फिल्म कलेजमा अनि थिएटरहरूमा मान्छे देख्छु, कतिजनाको सपनै पुरा हुँदैन, ठुलो सपना हुन्छ नि त। अनि त्यो सपनाहरू बाटैमा भाँचिँदा बाङ्गिँदा मान्छेलाई धेरै गाह्रो हुन्छ क्या। त्यो सपना देखाइ हुन्छ नि त मान्छेले, अनि त्यो सपनासम्म पुग्न नसक्दा it's very hard to live with broken dreams भन्छ नि। अनि त्यस्तो मान्छेहरूको लागि म पनि त एउटा स्ट्रगल गरिरहेको मान्छे, सबलाई सपोर्ट गऱ्यो भने अडियन्सहरूले अब मभन्दा पछाडि आउने नयाँ कलाकारहरूलाई पनि सजिलो हुन्छ, उहाँभन्दा नि पछाडि आउने मान्छेहरूलाई पनि सजिलो हुन्छ। त्यही भएर हामी सबैजनालाई welcome गरौँ, नयाँ पुरानो सबलाई, त्यो जस्तो लाग्छ होइन। सुरुमा चाहिँ उहाँहरूले अब आफ्नो मनले खाएको मान्छे नहुँदा चित्त दुखाइको विषय त बन्छ नि, त्यसमा चाहिँ अब पछि मैले सोद्धाखेरि राम्रो लाग्यो, उहाँहरूले भने पनि राम्रो हो। त्यसले मलाई प्लस माइनस पोइन्ट केही पनि होइन, जस राम्रै भइरहेछ जस्तो लाग्छ। मेरो मेन भनेको काम गर्नु हो र काम मैले राम्रै गर्छु जस्तो पनि लाग्छ र प्रयास जारी छ मेरो।
कृष्णजीले त 2700 जनालाई पछाडि पार्नु भएको होइन,
हजुर।
एउटा तपाईँको लागि त एकदमै राम्रो गसिप पनि हो। एक समयमा तपाईँलाई गाली पनि गरे, जस्तो तपाईँ इन्ट्री हुँदाखेरि तपाईँको फोटो बाहिर आउँदाखेरि गाली कतिले चाहिँ कुन रूपमा भने ए त्यत्तिकै छानिसकेको रहेछ भन्ने तरिकाले पनि गाली गरे भने कतिले चाहिँ होइन राम्रो कलाकार आयो भनेर चाहिँ सपोर्ट पनि गरे। यो दुईवटा फाइदा र बेफाइदा हुन्छ नै, किनभने यहाँ सबैसँग प्रतिस्पर्धा गर्नु नै पर्ने थियो। र तपाईँलाई चाहिँ के लाग्यो त्यो समयमा म इन्ट्री हुँदाखेरि ती 2700 जनाको चाहिँ मन दुखाए जस्तो महसुस भयो कि भएन?
मन दुखायो भन्दा नि हामी सबैजना पहिले नै माइन्ड मेकअप गरेर आएको थियौँ कि अब हुन पनि सक्छ नहुन पनि सक्छ, आफूले ट्राई गर्ने हो भनेर आएको हो नि त। अब भए पनि नभए पनि एकअर्कालाई सपोर्ट गर्नुपर्छ जस्तो मलाई लाग्छ होइन। उहाँहरूले मलाई सपोर्ट गर्नुभएको छ, माया गर्नुभएको छ, म धेरै खुसी छु।
तपाईँलाई चाहिँ म हुन्छु जस्तो महसुस भएको थियो कि थिएन त्यो समयमा?
हुन्छु जस्तो चाहिँ त्यस्तो हुन्छु नै भन्ने भएको थिएन, तर मनमा आश त हुन्छ नि त, मैले राम्रो गरेको छु जस्तो लागिरहेको थियो। हुन्छ कि
जस्तो हाम्रो इन्टरभ्यूमा पनि मैले हेरेको छु कि तपाईँले बोल्नु भएको कुराहरूमा कन्फिडेन्ट चाहिँ तपाईँ हुनुहुन्न थियो, अब के होला होला, किनभने त्यहाँ सबै कतिपय मुभीबाट आउनु भएको थियो होइन, कतिपय चाहिँ सङ्ग्सहरूबाट चाहिँ हिट भएर आउनुभएको कलाकारहरू हुनुहुन्थ्यो 25मा पनि होइन, तपाईँहरू टप 25मा पनि त्यस्तो प्रतिस्पर्धा भएर चाहिँ मलाई चाहिँ अलिकति गाह्रो छ भन्ने टाइपले तपाईँले चाहिँ एन्सर दिनुभएको छ।
गाह्रो भन्दा पनि म स्योर छैन भनेर भनेको थिएँ मैले। अब 50-50 हो होइन, आफूले ट्राई गर्ने हो, हुने नहुने त अब मैले गरेर हुने पनि होइन, उहाँहरूले आफ्नो क्यारेक्टर हेरेर गर्नुपर्ने हुन्छ होइन। त्यही हो, म स्योर चाहिँ थिइनँ, म नै हुन्छु।
तपाईँलाई एसोसिएसनले अघिल्लो दिन नै तपाईँ फिक्स हुनुभयो भनेर आएको थियो कि सरप्राइज नै भयो तपाईँलाई न्युज आइसक्यो?
मलाई सरप्राइज नै भयो, अघिल्लो दिन पनि होइन, कति हप्तापछि आएको थियो यो कुरा मेरो उसमा होइन।
होइन, मतलब मैले भन्न खोजेको त्यो न्युज आउनुभन्दा अघिल्लो दिन तपाईँहरूलाई जानकारी आयो कि तपाईँ चाहिँ भइसक्नुभयो हाम्रो टिममा भनेर आयो कि होइन न्युज आइसकेपछि चाहिँ तपाईँलाई सरप्राइज भयो?
ए होइन, न्युजभन्दा अगाडि नै थाहा थियो, किनभने न्युजको लागि त हामीले क्यारेक्टर पोस्टर बनाउनु पर्ने थियो होइन, त्यही अगाडि नै थाहा भएर अनि अलिकति हर्स राइडिङको ट्रेनिङ लिएर अनि क्यारेक्टर पोस्टर बनाएको हामीले।
भनेको पछि फर्स्ट लुक्स बाहिर आयो नि त।
हजुर।
मैले कतिपयले चाहिँ के सोचेका छन् भने त्यही अडिसनकै लुक्सलाई चाहिँ फर्स्ट लुक्सको रूपमा बाहिर ल्याइदियो कि भन्ने पनि
ए होइन, हामीले क्यारेक्टर पोस्टरको लागि छुट्टै फोटोसुट गरेको थियौँ।
भनेको एक दुई हप्ता चाहिँ तपाईँ कुर्नु पऱ्यो।
हजुर।
ओके, तपाईँले चाहिँ राम्रो कलाकार साथमा पाए जस्तो महसुस गर्नुभएको छ कि के हो? किनकि तपाईँले पनि हेर्नुभयो 25मा आउनुभएको, टप 25मा आउनुभएको सबै 101 हुनुहुन्थ्यो।
हजुर, त्यहाँ आउनुभएको सबै 25जना नै राम्रो कलाकार हुनुहुन्थ्यो, सबैजना राम्रो, आफ्नो प्लस पोइन्ट हुन्छ नि त, कसैको डान्स राम्रो हुन्छ, कसैको इन्टरभ्यू राम्रो हुन्छ, कसैको गुड ह्युमन बिङ हुनुहुन्थ्यो, सबैजना राम्रो हुनुहुन्थ्यो। अनि मैले सुनेअनुसार हाम्रो डिरेक्टरहरूलाई गीत क्यारेक्टरको लागि सबैभन्दा नजिकको जो देख्नुभयो मान्छे, त्यो क्यारेक्टरसँग नजिक जो छ इन्टरनली एक्सटर्नली त्यो क्यारेक्टरसँग, उहाँ चाहिँ कृष्ण म्याम हुनुहुन्थ्यो। अनि मलाई खुसी लागेको छ उहाँसँग काम गर्न, डाउन टु अर्थ हुनुहुन्छ, फ्रेन्डली हुनुहुन्छ, अनि यो फिल्डलाई केही गर्छु भनेर उहाँको जुन भिजन छ त्यसलाई म रेस्पेक्ट गर्छु, खुसी छु।
झगडा परेको छैन नि 25-30 दिनको समय अवधिमा तपाईँहरू दुई बिचमा?
छैन छैन छैन, त्यो मौकै मिलेको छैन,
छैन? कुरा चाहिँ कतिको हुन्छ जस्तो सेयरिङ हुन्छ नि, उहाँको घर आइसकेको कुरा तपाईँतिर, तपाईँको घर आइसकेको कुरा उहाँतिर सेयरिङ भएको छ?
छैन। अहिलेसम्म हाम्रो प्रोफेसनल रिलेसनसिप छ र यसै गरी जान्छ होला सायद।
यो नै राम्रो हो नि होइन, रिलेसन भनेको प्रोफेसनल होस् होइन, टिकाइराखौँ।
हजुर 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 हजुर, एक आपसमा रेस्पेक्ट होस् अनि आफ्नो कामलाई, एकअर्काको कामलाई कसरी चाहिँ हामीले इन्हान्स गर्न सकिन्छ, कसरी गिभ एन्ड टेक हुन्छ, त्यो इम्पोर्टेन्ट कुरा हो नि त, पर्सनल कुरा।
उहाँको के कुरा अलि बढी मनपर्छ तपाईँलाई? यहाँ
उहाँ कामप्रति एकदम वफादार हुनुहुन्छ, उहाँ कामलाई एकदम रेस्पेक्ट गर्नुहुन्छ।
तपाईँलाई कृष्णनाजी उहाँको
उहाँ पनि एकदमै मेहनती हुनुहुन्छ, हामी आउनुभन्दा नि अगाडि नै आएर उहाँ हर्स राइडिङ गरिरहनुहुन्छ होइन, अनि एकदमै मेहनती हुनुहुन्छ, त्यही हो। हजुर,
तपाईँलाई चाहिँ कस्तो खालको केटा चाहिन्छ अलि आफ्नो लाइफको लागि चाहिँ?
त्यो चाहिँ मैले सोचेको छैन।
जस्तो उहाँ जस्तै पर्फेक्ट कि होइन सिम्पल भयो?
अब त्यो मैले सोच्न चाहिँ अहिलेसम्म भ्याएको छैन, अब हेरौँ फ्युचरमा।
भोलिको कसले आज देखाएको छ र होइन। ओके, अल the best. एउटा तपाईँहरूको लागि बिग बिग प्रोजेक्ट मात्र होइन, हामी समग्र नेपालीको लागि बिग प्रोजेक्ट हो। नेपाली चलचित्रमा विशेष गरी प्रेम गीतले छोएको यो छाप होइन, अझ भन्नुपर्दाखेरि यसले एउटा नेपालीमाथि चाहिँ अझ हौसला थपेको थियो। जुन बेला प्रेम गीत आयो, प्रेम गीतमा प्रदीपजी र जसरी हामीले पूजाजीलाई देख्न पायौँ, प्रेम गीत 2मा अश्लेषाजी र प्रदीपजीलाई देख्न पायौँ, प्रेम गीत 3मा पूजाजी नभएर, अश्लेषाजी नभएर क्रिस्टिनाजी अनि त्यसै गरी मनिषजी हुनुहुन्छ, सँगै प्रदीपजी हुनुहुन्छ। यहाँ मध्येमा को के हुनुहुन्छ त्यो रोल भन्दा पनि हामी सबैलाई मुख्य भूमिकामा देख्न पाऊँ होइन, र सबैको उस्तै भूमिका होस्, दर्शकले अबको स्टारको रूपमा फेरि मनिषजीलाई पाओस्, फेरि क्रिस्टिनाजीलाई पाओस्।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई, धेरै।
Thank you so much.
Thank you so much.
दाइ लड्नु भएको छ नि त, ढाडै सड्क्यो। पहिला अलिअलि अनि अस्ति अस्ट्रेलियामा के भन्नु सर, राणो भन्नु। अलिअलि सन्ने मात्रै।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।